नमस्ते दर्शकबिन, नमस्ते। दुर्गा माता ज्योतिष कुण्डलीमा स्वागत छ। म आवाजको साथी विशाल र तपाईँ सुन्दै हुनुहुन्छ दुर्गा माता ज्योतिष कुण्डली च्यानल। दुर्गा माता ज्योतिष कुण्डली च्यानलमा तपाईँलाई सबै आशा लाग्दा भरोसा लाग्दा चिजहरू हुन्छन्। कोही तपाईँले चेक पनि गर्न सक्नुहुन्छ, कोही तान्त्रिक विद्याहरू पनि लिएर आएको हुन्छु, कोही भविष्यवाणी पनि लिएर आएको हुन्छु होइन। कोही चिजहरू तपाईँको स्वास्थ्यदेखि लिएर घरसम्मको फाइदाका लागि पनि लिएर आएको छु र त्यस्तै आज पनि त्यस्तै एउटा फाइदा लिएर आएको छु। कृपया ध्यान दिएर सुन्नुहोला र यो दैविक जीवनमा आइपर्ने चिजहरूलाई मध्यनजर र कृपया पुरा हेरिदिनु होला। बहुत महत्त्वपूर्ण भिडियो छ र मैले 76 हो कि 77 भिडियो छन्, त्यसभन्दा पनि महत्त्वपूर्ण भिडियो लिएर आएको छु। कृपया पुरा हेरिदिनु होला र साथ सपोर्ट दिएर साथीभाइहरू सेयर गरिदिनु होला र खास गरी आफ्ना मातापिताहरूलाई सेयर गरिदिनु भने तपाईँको भाग्य चम्किन सक्छ। दर्शकबिन, आजभोलि हमेसा सबैको गरा कहीँ हेराउन जाँदाखेरि सबैले देख्ने गर्छन् राहु और केतु। के हो त राहु और केतु? गरा कुन गराले कौन सा गरा हो राहु केतु? राहु केतुको जीवनयापन कसरी सुरु भयो र राहु केतुले हुने बेला प्रभाव के हुन्छ, कस्तो राहु केतुले हामीलाई जीवनमा सुख दिन्छ, कस्तो राहु केतुले हामीलाई जीवनभरि अप्ठ्यारो मोडमा लगिदिन्छ, यस बारेमा हामीले छोटो भिडियो बनाउनेछौँ। र दर्शकबिन, राहु भनेको तपाईँको राहु केतु भनेको एउटा शरीरको दुईवटा धड हुन्। जस्तै राहु भनेको मन्टो भयो भने केतु भनेको पेट घाँटीदेखि उँधोको भयो। कसरी उत्पन्न भन्दाखेरि यो पहिला तपाईँको असुर थियो, असुर भनेको राक्षस थियो र राक्षस भइसकेपछि समुद्र मन्थनमा तपाईँको अमृत बाँड्ने कार्यक्रम चलिरहेको थियो र त्यो अमृत खाने क्रममा राक्षस एकातर्फ र देवताहरू एकातर्फ थिए र देवताहरू एकातर्फ र राक्षसहरू एकातर्फबाट तानातान गरिरहेको थिए त्यो अमृतलाई कि ताकि हामीले पिइसकेर हामी देवता बनाऊ अमर बनाऊ भनेर होइन। अनि त्यहाँ भइसके त्यो काण्ड भइसकेपछि फेरि विजय भव त देवताकै भयो। तर त्यसबाट समुद्र मन्थनबाट अमृत निक्ल्यो एउटा उसमा भनौँ कि एउटा अमृत निक्लिने एउटा गमलामा अर्थात् भलोमा जेमा पनि निक्ल्यो। निक्लिसकेपछि त्यहाँ देवताको जित भयो र देवताले अमृत बाँड्नका लागि त्यहाँनिर सबै लाइन लागेर बसिसके। ऋषिदेखि लिएर तपाईँको देवता सबै ऋषिवरदेखि लिएर सबै चिजहरू सबै देवताहरू बसे। अनि बसिसकेपछि त्यसमा के भइदियो भने तपाईँको त्यसमा एउटा असुर प्रवेश गरेको थियो अमृत खानका लागि, ऊ पनि भगवान्को रूप लिएर होइन। अनि रूप लिएर गरिसकेपछि सृष्टि सञ्चालक श्री हरिविष्णु उहाँ उपस्थित हुनुहुन्थ्यो र त्यस्तै गर्दा गर्दै तपाईँको श्री हरिविष्णुले देख्नुभयो के त्यसले अमृत पिँदाखेरिको देख्नुभयो। अमृत पिँदाखेरि देख्दाखेरि तपाईँको भगवान् विष्णुले त्यो निल्न नपाउँदै काटिदिनु भएको धडसित यहाँबाट होइन। यहाँबाट काटिदिइसकेपछि एउटा तपाईँको एउटा खुनको बुँदो तपाईँको प्याज बनेको थियो, एउटा खुनको बुँदो फेरि तपाईँको लसुन बनेको थियो। यसलाई राहु केतु धरतीमा मानिने गर्छ होइन। अब तपाईँले त्यो नदेखिने राहु केतुको कुरा गर्छु, यो अहिले देखिने राहु केतु तपाईँले मैले बताइदिइसकेँ कि प्याज र लसुन रहेछन् होइन। अनि नदेखिने राहु केतु भनेको तपाईँको माथि गएको राहु केतु भनेको मन्टो और पेट। अब काटिसकेपछि त दुई टुक्रा भए, अब टुक्रा भइसकेपछि एउटा मन्टो भयो, एउटा मन्टोदेखि एउटा उँधोको भयो, यसलाई राहु केतु भनिन्छ। अब राहु केतुले कसरी दोष प्रयास पार्ने रहेछ त भन्ने कुराहरू म तपाईँलाई बताउँछु। तपाईँको पेटबाट के अरे राहु भनेको तपाईँको टाउको, यदि तपाईँको कुण्डलीमा राहुले तपाईँलाई दिक्कत गरेको छ, प्रभाव पारेको छ भने तपाईँलाई बिपी हाई हुन सक्छ होइन, टाउको दुख्ने गर्छ, टाउकोमा चोटपटक लाग्ने गर्छ, धेरै जस्तो टाउको भागमै धेरै दुःख दिने गर्छ, त्यसलाई भनिन्छ राहु। यदि तपाईँलाई ग्यास्ट्रिक, अल्सर, पेट दुख्ने होइन, महिनावारीमा पेट भलभलाउने दुख्ने यस्ता हुन्छ होइन, पेटको समस्यादेखि लिएर खुट्टासम्म दुख्ने गर्छ भने त्यसलाई भनिन्छ राहु के अरे केतु। अब यी चिजहरू तपाईँको समस्या देखाउने भयो होइन। अब तपाईँको कुण्डलीमा राहु पनि आयो होइछन् छन् भन्ने जस्तो लाग्यो भने तपाईँलाई यी समस्याहरूले ग्रसित बनाउँछ। जस्तै मलाई राहु लागेको थियो होइन, राहु र केतु। अब राहु लाग्दाखेरि मलाई खालि छाती दुख्ने, काँसो लाग्ने होइन, यता दुख्ने यता दुख्ने, पत्थरी हुने, म त्यहाँबाट फेरि यता ढाड दुख्ने गर्छ होइन। राहु एकतिरको रोग हो, तर एकतिरको राहु के त्यो रोग गरा नलागिकन रोगले भेटाउँदैन क्या। अनि त्यस्तै फेरि मलाई के भइदियो भने यहाँ आउने चिलाउने, यहाँ आउने चिलाउने, यहाँ आउने चिलाउने भनेको राहु भयो। यो केतु।
उँधोको शरीरमा चिलाउने होइन, घाउखटिरा हुने, पेट दुख्ने, पत्थरी हुने, ग्यास्ट्रिक हुने, यस्तो चिजहरूले तपाईँको उँधोको भागलाई पक्रियो भने उहाँको भागलाई तपाईँले अल्सर के अरे टाउको दुख्ने, टाउको चिलाउने होइन, काट्ने, खुजुली हुने, यस्तो चिजलाई केतु भनेर सम्झिनुहोस्। अब यो ग्रहमा यसरी प्रभाव पार्छ कि तपाईँको यसले न तपाईँलाई हुन दिन्छ न सुन्न दिन्छ। कस्तो भन्नुहुन्छ भने तपाईँको अब शरीरमा यस्तो चिजहरूको घातक भइसकेपछि हाम्रो पहिला सबैभन्दा पहिला सुरुमा हुन्छ धनहानि, त्यसपछि मन चञ्चल बनाइदिन्छ। दोस्रो मन चञ्चल कसरी बनाइन्छ? आहा मेरो त घर बुढी छ, गर्लफ्रेन्ड भए नि कुरा गर्न हुन्थ्यो कि होइन, आहा चट्टकै एउटा गर्लफ्रेन्ड भए त बाहिर एस गर्न हुन्थ्यो भन्ने गराइन्छ। अनि त्यो गर्लफ्रेन्डसँग त मिलाइदिन्छ राहुले, बट खर्च धेरै गराइदिन्छ होइन। यो शरीर एकदम सजिलो उपायले बताइदिएको, सरल हिसाबले बताइदिएको है। अनि तेस्रो कुरा घरमा सम्पत्ति हानि गरिदिन्छ होइन। डेन्जर तपाईँको डेन्जरवाला राहु छ भने सम्पत्ति हानि गरिदिन्छ, जस्तै बिपी हाई गरिदिने, लडाइँ झगडा गराइदिने, अनि एउटा आपसलाई केही भनिदिने, अनि त्यो भएर अदालत हुँदाखेरि सम्पत्ति नष्ट गरिदिन्छ होइन। यो थियो राहुको। केतुको भावना के हुन्छ भने उल्टा बच्चा सच्चा जन्माउने धेरै होइन, अब धेरै कुराहरू फाल्टु खर्च गराइदिने होइन, यो लगाइदिन पर्ने ऊ लगाइदिन पर्ने चिजहरू धेरै दिमागमा लगाइन्छ। र अब यो त थियो राहु केतु। अब कोही सुध्रेका राहु केतु पनि हुन्छन्, अब कोही बिग्रेका पनि हुन्छन् होइन। अब सुधार्ने राहुले के हुन्छ, अब हामीले सुधार्नेवाला राहु त छन् हाम्रो शरीरमा, हाम्रो कुण्डलीमा केतु पनि छन्, कति नम्बर कोठामा बस्छन्, 12 नम्बर कोठा, 12 1देखि लिएर 12सम्म कोठा हुन्छन् होइन। 6 नम्बर कोठामा भएको एकदम राम्रो हुन्छ होइन, 9 नम्बर कोठा भएको एकदम राम्रो हुन्छ। तर कोठामा कतिमा छन् त भन्ने कुरा हामीले कसरी पत्ता लगाउने? यदि तपाईँको राहु त्यो 2मा र 3मा छन् भने तपाईँको दिमाग जिन्दगी नर्क बनाइदिन्छ। यदि तपाईँको राहु र केतु 5औँ कोठामा छन् भने पनि तपाईँलाई ठिकठाक चलाइदिन्छ। यदि तपाईँको राहु केतु 9 नम्बर कोठामा छ र 8 नम्बर कोठामा छ भने तपाईँको जिन्दगी करियर राम्रो बनाइदिन्छ, मन्त्री सन्त्री अब क्या काउन के को नगर्ने मान्ने मान्छे, संसारले चिन्ने मान्छे बनाइदिन्छ भने 10औँमा छन् भने के अरे 12औँमा छन् भने शनि ग्रहभन्दा कमजोर कष्ट गराउँदैन हेर्नुहोस् होइन। अब हामीले ग्रह राहु केतुलाई एक्टिभ गर्ने कसरी र राम्रो बनाउने कसरी? ओम नमः राहु देवताय नमः, बिहान बिहानै मन्त्र जप गर्नु पर्यो होइन। ओम नमः राहु सिमरा देवी नमः, राहुको आमाको नाम सिमरा, अब उनको आमा पुकारेर छोरो किन आउँदैन र, आउँछ नि होइन। त्यस्तै राहुको मातापितालाई बोलाएर नभए राहु ओम नमः राहु देवताय नमः भनेर बिहान बिहान गऱ्यो भने एक महिनामा गरिदिन भने या त तपाईँले वाट लाउँछ या त पार लाउँछ, अवश्य आउँछ राहु। र तपाईँलाई राहु कस्तो हुन्छ भन्ने कुराहरू स्क्रिनमा देखाइदिइसकेको छु। र यही थियो दर्शकवृन्द हाम्रा भिडियो राहु र केतुको बारेमा सानो भिडियो बनाएको छु र कृपा गरेर यो भिडियो पनि तपाईँले सेयर गरिदिनु होला, साथ सपोर्ट दिनु होला। र आशा गर्छु मङ्गाले एउटा भिडियो बनाउन सक्छु, त्यो कारणले गर्दा लाइक कमेन्ट सेयर गरेर साथ दिनु होला र नयाँ मित्र हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनु होला। हस् त, धन्यवाद। राधे राधे।